ल साथीहरू, हामी चाहिँ यहाँनिर चाहिँ बैनीको घरमा चाहिँ लास्ट दसैँको पार्टी इन्डिङ गर्नुलाई आइराखेको छौँ। यहाँ चाहिँ हाम्रो हिमांशीले चाहिँ हामीलाई खतराचारले सर्कस देखाइराखेको छ हैन। हिमांशीले चाहिँ यहाँनिर हामीलाई आएको ए सर्कस देखाएर ऊ साइकल फिन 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 घुमाएर हामीलाई देखाइरहेको छ है त। यहाँनिर आमामा आँगन सानो छ, यो आँगन सानो आँगनमा उसले स्वाइका स्वाइ स्वाइका स्वाइ चलाएर हामीलाई यहाँनिर सर्कस देखाउँदैछ। आज चाहिँ यहाँ छोरीले, सबैभन्दा कान्छी छोरीले चाहिँ सर्कस देखाउँदैछ है त।
ल हेर्नुहोस् है गाइज, दिदी बहिनीको क्या दामी माया भनेको त यस्तो पो हुनुपर्छ त क्या दिदी बहिनीमा।
अनि फेरि यो चाहिँ खै त ढ्याप गर्ने थियो नि बरु तल। त्यो त यो निकालिदिउँ।
ल दिदीले बहिनीलाई मेकअप एकदम दामी पारेर
भ्याक भ्याक गरिदिएको। फेरि आज एकचोटि थाप्छ दाजुले। यहाँ छ झन् भ्याक गर्ने।
हेर्नुहोस् है गाइज, कति राम्री राम्री दिदी बहिनी रहेछन्, के राम्री राम्री दिदी बहिनी रान।
खै त छैन नि, यसो लगाउनु होला। के हो जान अनि।
घाँटीभन्दा सेतो हुनु अरे। तिमी र म जाउँ सँगसँगै।
अब टिका त यहाँ भयो
आहा फेरि अर्को कति दामी कान्छी बहिनी आइन्।
यस्तो गर्छ नि म घाँटीमा त केही छैन, के लाउने, यस्तो गरेपछि त के देख्ने?
के साह्रो ठुलो भएको यसलाई यो।
त्यही हो राम्रो न।
त्यही हो राम्रो न।
त्यसले मुखमै खिच्नु ल्याउँछ हौ। कहाँ लानु नि यो मुख भन्नु नि त नि। ल सक्यो।
पोतो लगाउन हौ, त्यो भित्र पनि पोतो लगायो भनेर आइरह।
लु यो काइली बहिनीको पनि मेकअप।
ठिकै छ त।
लु
यहाँ आज बुहारीलाई धेरै राम्रो बनाउनु पर्ने छ। यहाँ डेन्जरस फोटो बनाउनुलाई यहाँ पुरा मैले राम्रो बनाउनु खोज्दैछ। यो अनुहारभन्दा त घाँटी नै राम्रो रहेछ। घाँटी चाहिँ माथि लानु पर्ने रहेछ, माथि चाहिँ तल। ओ पर गएर गर्नु न, अनुहार मात्रै खिचिछ हौ फेरि एउटाले।
अनि अनुहार राम्रो देखाउनु परेन।
नलाऊ फेरि सेतो टिका पहिलोचोटि लाउँदैछु।
ल यहाँ लाग्यो हो। ए
ल सुन्दरी जलमा काइली घरमा ठ्याक्क बुहारीलाई मेकअप गरिदिँदैछ है आमाज्यूले चाहिँ।
यहाँ राम्रो बनाउनु परेन नि।
कस्तो दामी आएको ला।
लु घाँटीसँग मिल्नु खोज्यो मुना।
राखिदिउँ।
के भनेको नबोलिकन हेलो गाइज, आज चाहिँ यहाँ खतरा चालले मेकअप हुँदैछ भन्नु छैन, के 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 भन्नु छैन, राखिदिउँ अरे।
अनि मैले भन्नु जाँदैन गाइज,
काइली बहिनीको च्यानलमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला गाइस हो।
यता यताबाट घुमाइ घुमाइ गर्नु, खुट्टादेखि खिच्नु छैन।
सब्सक्राइब गरिदिनु, यो भिडियोलाई लाइक पनि हानिदिनु होला। कसो भन्नु हो त नि,
त्यसै हो।
राम्रो राम्रो आइराखेको छ। अनि यो काइलीको घरमा
लुगाहरू नि सबै निकाल।
अन्त अनि पाहुनाहरू चाहिँ त्यहाँ तल गाइजहरू।
तल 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 पनि हेर्नु।
ओ ल घरपट्टि आमै चाहिँ आउँदैछ हो हामीलाई मासु भात त अघि हामीलाई अघि मासु भात दिइगयो गाइज।
आयामै गाई राम्रो भएर देखा देखा।
ए घरपट्टि आमैले हेर्नु गाइज,
कपाल नै कोर्नु पर्यो भाइ गाई अलिअलि त
हाम्रो घरपट्टि आमैले खाने पनि दिएर।
यहाँ आउनु त,
आँखै देखिन फेरि।
के हौ?
ठिकै यहाँ आउनु न।
ए हो गाइज हेर्नु है हाम्रो बुहारीलाई उसको आमाजीले चाहिँ कस्तो दामी बनाइदिँदै हुनुहुन्छ।
यो यसो गर्नु न पहिला। यो त चाइनाको झन्डा जस्तो छ त। त्यो पक्र्नु त
लु हेर्न फेरि।
होइन, नेपालको झन्डा पो जस्तो छ त नि। सेप ओठको सेप क्या।
अनि त्यहाँभन्दा राम्रो कहाँ पाउँछ त? यहाँ म सबै देखाएको यस भने भने
ल अब भरे भिडियोमा चाहिँ हाल्नु।
तिमी र म जाउँ सँगसँगै।
अनि चल्दैन यहाँ त उयो।
हेर्नुहोस् है गाइचो, कता हाम्रो छोरीहरू तल भाँडा मसाउँदै थियो, आयो कि क्या हो? ल ल न हौ मार।
नाच डान्स हुँदैछ है। यो चाहिँ बहिनीको घरमा हामी चाहिँ दसैँ पार्टी खानु आएको। हाम्रो वर्षेनी यहाँनिर आउँछ होइन, वर्षेनी हामी यहाँ आउँछौँ। अनि यहाँ चाहिँ फेरि टिकटक बनाउनुमा व्यस्त छ यता चाहिँ। अनि राम्रो राम्रो टिकटक बनाउने। कहाँ राखेको नानी? गयो गयो। आज यहाँनिर पुरा गाड साप पनि नाच्दैछ है। यहाँ साली भेनाको परेको छ है, साली भेनाको। नाच नाच।
हेर्नु हेर्नु आऊ हेलो गाइज, आज चाहिँ टिकाको भोलिपल्ट दसैँ।
आउनु आन्टी। उता जानु है।
ओ के भयो त अनि मेरो सुनै फुस्किछ अनि यस्तो न। हेलो गाइजहरू, आज चाहिँ हामी टिकाको भोलिपल्ट हो। आज चाहिँ यहाँ दसैँको शुभकामना दिँदै दिदी बहिनीहरू चाहिँ एकदम रमाइलो गरिरहेको छ।
तँलाई के जस्तो गाइसहरू पछि त
र यहाँ चाहिँ कोही कोही चाहिँ यो बर्थडे भन्ने मान्छे, यो रातो लुगा लाउने मान्छे चाहिँ शङ्खसभाबाट आएको है।
अस्ति बर्थडे भन्नु भनेको छोराको बर्थडे भन्नु पर्यो भनेको त के गरे त, एउटा फोटो छैन कहाँबाट, एउटा सानो फोटो छ त्यो पाएन ह्याप्पी बर्थडे भन्नु।
यो मान्छे चाहिँ शङ्खसभाबाट आएको हो। अनि यता चाहिँ फेरि दिदीभाइ चाहिँ पुरा फोटो भइरहेको छ।
ए
यो चाहिँ हाम्रो भिनाजु र दिदी भिनाजु। ओहो ल ल, यहाँनिर चाहिँ पुरा फोटो
यस्तो गर्छ कहिले होइन।
फोटोसुट
एकदमै फोटोसुट भइरहेको छ। ग्राफर चाहिँ एउटा चाहिँ म पनि है गाइजहरू।
यहाँ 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 यहाँ
ग्राफरको ड्रेसअप चाहिँ यस्तो छ है। ल
यहाँ फोटो खिचिदिनु अब ल।
त्यो सोलमा त्यो हुन्छ त्यहीँ।
आउनु बाबा एउटा बनाउनु बोक्छ कि भनेर पो त, बोकेर स्लो मोसन बनाउँछ भनेर।
त्यो कहाँ गाइसहरू यत्रो कहाँ बस्छ?
ओइ ओइ ओइ, यहाँबाट हेर्नु कस्तो राम्रो देखेको यहाँबाट। यी अब चाहिँ यतापट्टि राम्रो आएछ। यी बाबा यता फर्किनु त।
कहाँ उज्यालो आउँछ नि।
वा दामी भएछ।
साँच्चै कति सबै उज्यालो कति राम्रो आएको छ है।
अँ अब चाहिँ रात रात पर्नु थाल्यो।
आयो
अँ ल है यहाँ
ऊ बाहिर
के गर्नु?
नाच्ने एक्लै भएछ म त बाहिर
बेज्जतै भयो मेरो भन्नु नि।
बिच त के हुनु नाच्ने मान्छे त।
ल यो चाहिँ दसैँको इन्डिङ है, यो काइँली गगमा
त्यहाँ अस्ति क्यामेरा मोबाइलमा देखिने झ्याउ कस्तो घिनलाग्दोहरू नि राखेको त्यो काटेँ।
के काट्छ यो त? त्यो त पुगिसक्यो अब शङ्ख सभादेखिको विदेश युके सिङ्गापुर वहाँनिर कत्तर दुबई,
हाप्रीमा त्यो लुगा कोट्याएको चाहिँ फ्याँक्नु पर्दैन।
त्यो त झन् भेनाले हेर्छ।
त्यसै त अस्ति त के नाचेको भनेर यसरी गाली खायो रे।
गाली त गरेँ नि।
फन
नाच्छ भनेर त पर बुढाले त
फोन यसो भन्छ त। अनि त्यहाँदेखि फोनमा
तर कुरा काटेको फेरि
भेना त कस्तो राम्रो पो नाच्दो रहेछ त।
फोन गरेको त के
को बेना
अनि फोन गरेको त
रिस उठिरहेको बोलेको
भेना कस्तो राम्रो नाच्छ त।
कहाँ देख्यो?
फन फन फन
ऊ माथि घुम्न जाँदा, माथि घुम्न जाँदा नाचेको देखेको।
ए अँ परेको उ दुख्यो भने नाचेर
के त पोहोर हामी माथि गएको त, त्यति बेला नाचेको कस्तो राम्रो नाचेको थियो नि त।
तिमीहरू हो त्यति बेला पनि थियो नि त।
लु टेस्ट गर्न।
उता होइन, ऊ त्यो डाँडामा
मलाई त त्यसो पो भन्छ
त्यो भइसक्यो, खाएको छैन त, गरिदिउँ न, गरिदिउँ न।
नगरकोट।
ऊ यहाँ निकाल्छन् त्यो।
नगरकोट जाँदा को नाचेको?
ए खै त भाइसँग
इन्द्र भेना?
अँ
ए राख्नु हुँदैन नि, खाएपछि त्यसको राख्नु हुँदैन, खाएछ हो।
त्यो दिन इन्द्र भेना थियो? ए थियो त नि साथी। अँ
कहिले पनि नगर्ने बेला हो।
भेना राम्रो नाच्छ
हो, त्यहाँ त नत्र फेरि अर्को एउटा पो किन्नु पर्छ।
कोही नभएको फोटो वाल
हेर।
यसले त यस्तो त कोही नभएको काठमाडौँहरू,
होइन होइन के अरे
माचान्नी
माचानीहरू, काठमाडौँहरू पो त काठमाडौँ
महाजान्ने पो त।
माचान्नी त भनेको छैन,
यहाँ हेर्नु है यहाँनिर
हो र।
काठमाडौँ पासदारीहरू पो भनिन्छ त मैले।
यो चाहिँ हाम्रो लास्ट इन्डिङ है।
कोही नभएको काठमाडौँहरू पो त
ल खानु है साथीहरू,
हो, तितो छ त यो मुला त आज त।
अनि गुलियो खाएपछि कहाँ त्यो हुन्छ त?
मिठो त चिनी हाल्यो
अस्ति होइन, अस्ति न।
मिठो हुन्छ कि है।
ए खानु न। लु गाइस बाई बाई गर्नु त दुईजना दाजुभाइको तर्फबाट।
Bye bye.
Bye bye.
त्यति मात्रै हो। ल ए आजको भिडियो चाहिँ यहीँ सकियो, मेरै घरमा इन्डिङ भयो यसपालिको दसैँ भन्नु न।
भन्नु त।
भन्नु त सँगै भन्नु नि।
दसैँ त मेरै घरमा इन्डिङ भयो भन्नु न।
अलि राख्नु सामान गरेको नै त्यहाँ भोलि लक्ष्मी नातेलाई।
मेरो त घर होइन, उसकै घर, उसकै घर हो अनि।
ए उसको पो घर हो? ए मालिकनी पो रहेछ, यता मालिकनीलाई चाहिँ भन्नु लाउनु होला।
इन्डिङ र यो हड्डीबाट भयो।
इन्डिङ त हड्डीबाट भयो।
इन्डिङ त हड्डी, हड्डी र योबाट यो के हो?
अनि सकेको हो नि त
ल
यो त उयो हो, होइन
अब हड्डीदेखिको खुट्टी खाइसक्यो।
ब्ल्याक लेबल ए के हो त?
होइन, ए तेरिको कफी के कफी,
ए कफी चाहिँ हो, यिनीहरूले कफी खाँदैछ है, यो हल्लिने कफी।
Black coffee.
यसको नि कराउने भयो बुढा ब्ल्याक देखाएर।
नदेखाउनु ब्ल्याक।
अरू हुँदैन।